म रसिक रश्मि आज हजुरहरू समक्ष एउटा सानो कोसेली लिएर आएको छु। आशा छ अवश्य पनि स्वीकार्नुहुनेछ। पौष माघ महिनाको कठ्याङ्ग्रो जाडो जस्तै तिम्रा यादहरू रुझाउने अनि बिझाउने गरी आइदिन्छन्। चोट नदिएरै दुखाइदिने, अरे क्या कला छ तिम्रा तडपाउने यादहरूमा। तुसारे ठन्डी अनि रापिलो गर्मी, तुसारे ठन्डी अनि रापिलो गर्मी, अरे पलमै परिवर्तन भइदिएको मौसम झैँ बहुरूपी मन भएको तिम्रो प्रेम। मौसम बदले झैँ उस्तै बदलिएको छ तिम्रो मन पनि। ए बहुरूपी मान्छे, घरि धुम्म अन्धकार छाइदिने मेघ झैँ भयानक, घरि टन्टलापुर घाम झैँ पोलिदिने छटपटाइदिने मलाई तिमी झैँ, मलाई तिमी झैँ नै परिवर्तित मौसम प्यारो लाग्छ, न मौसम झैँ बदलिएर तिमी प्यारो लाग्छ, न तिम्रा बिझाउने यादहरू नै प्यारो लाग्छ। मलाई एक्लो मनै प्यारो लाग्छ, मलाई एक्लो मनै प्यारो लाग्छ। हरेक पीडामा साथ दिने, दुखेर पनि नदुखे झैँ, झरेर पनि कहिल्यै नरित्तिए झैँ, समुद्र झैँ गहिरो, समुद्र झैँ गहिरो, अरे कति प्यारो अनि न्याना छन् मेरा आँसु, जो दुखेर बगिदिए पनि तातो अनि न्यानो स्पर्शले भरिदिन्छ। भक्कानिए पनि हलुको सन्तुष्टि भरिदिएर जान्छ। सायद आमाको पहिलो भेटको मिठो कोसेली भएर होला, सायद आमाको पहिलो भेटको मिठो कोसेली भएर होला, कति आनन्ददायी लाग्छ नुनिला आँसु पछिका हरेक पलहरू। त्यसैले नदिनुस् खुसीका बहारहरू, त्यसैले नदिनुस् खुसीका बहारहरू, तर आँसुका सम्बन्ध चाहिँ प्रगाढ नबनिदिनुस्। यो मेरो आमाको पहिलो प्रेमको पहिलो उपहार हो। धन्यवाद।